पुगिसकेका छौँ होइन। र यो चाहिँ स्कुल हो यहाँनिर होइन। अब 600वटा घरधुरी चाहिँ म यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई होइन। बेली त्यो प्रचारमा आएको होलान्,
अहिले पछि बासमा आउने।
प्रचारमा आउँछन्। सो गाइज, अहिले चाहिँ हामी धिम गाउँभित्र पसिसकेका छौँ र अब यहाँबाट हामी टावर जान्छौँ होला। यहाँ कहाँ हो त फेरि? यही हो बाटो? अहिले बाटो कस्तो हो त? कोदो हो। यहाँ चाहिँ अहिले यी कोदो चट्ट लाएर नानीहरूले देखाएको छैन। यी गहुँ छ, जौँ छ। अहिले बहिनीहरू लजाइसकेका छन् यहाँ। नलजाउनु हो बहिनी। भाइ जाँदा भ्या तमी। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर आरामै छौँ।
हजुरको नाम के हो?
मेरो नाउँ खलाकान्त।
नाम क्या पऱ्यो?
हजुर खलाकान्त।
खलाकान्त। हजुर।
ए हे, के गर्नुहुन्छ बुवा?
त्यही बसिरहेको, केही काम गर्दैनौँ।
के काम गर्नुहुन्न? ए हे, के छ यहाँ धिममा समस्या के छ 6 नम्बर वडामा तपाईँको?
हरेक किसिम छ, टावरको समस्या छ।
टावरको समस्या छ हो। अरू
अरू सबै समस्या, चामलको समस्या छ, हरेक किसिमको समस्या छ।
चामलको समस्या, पानीको समस्या।
चामलको पनि समस्या छ। खानेपानीको कस्तो छ?
खानेपानीको समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाको पनि समस्या छ।
स्वास्थ्य, शिक्षाको पनि समस्या हो। ए ए,
यहाँ दुर्गम क्षेत्रमा नभए क्या होला,
दुर्गम ठाउँ त भइगयो।
दुर्गम त भइगयो।
के छ त अहिले सङ्घीयता, देशमा सङ्घीयता आयो, नयाँ पालिका आयो, के भयो? के विकास भयो?
नयाँ पालिका हल्का हल्का फुल्का विकास गरिदिएछ, भएको छ।
हल्का फुल्का भएको छ हो। कुन पार्टीको छ सरकार?
सरकार अहिले काङ्ग्रेसको छ।
काङ्ग्रेसको।
हजुर।
अब भोट कसलाई दिने?
अब भोट अब उठ्दैछन् कैसन दिउँ अहिले के भनौँ भोटको लागि।
हजुर होइन, राम्रो काम गर्दै हुनुहुन्छ कि के छ?
अब पछि जग्गालाई गरौँला भोटको लागि त अहिले नभनौँ।
अहिले नै नभनौँ हो। ल बुवा, यसो विचार गर्नु होला, जसले शिक्षा, स्वास्थ्य, यातायात सबै विकास राम्रो गर्छ त्यसलाई भोट गर्नुपर्छ है।
हुन्छ हुन्छ। हजुर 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 हजुर।
ल बुवा, ल ल।
ल।
उहाँ हुनुहुन्थ्यो एकजना हाम्रो बुजुर्ग मान्छे हुनुहुन्थ्यो, जो चाहिँ यहाँ धिम गाउँपालिकाको धिम वडाको बासिन्दा हुनुहुन्थ्यो। उहाँसँग छोटो कुराकानी भयो मेरो। र यहाँ चाहिँ त्यही हो, अब थोरै समस्याको कुराकानी पनि भयो उहाँसँग। यहाँ चाहिँ हाम्रो 600 घरधुरी छ होइन यो गाउँमा चाहिँ। र यहाँको प्रायःजसो घरहरू तपाईँको 100 वर्ष पुरानो भन्नमा आएको छ। एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर सुनेअनुसार चाहिँ त्यस्तो छ।
के छ त भाइ बाजुरा बादु, कस्तो लागिरहेछ धिम?
वाइल्ड छ। रमाइलो लागिरहेछ भनौँ।
ल केटा हो, धिम चाहिँ यही हो होइन, म देखाइदिन्छु तपाईँहरूलाई सर्लक्क लगाएर होइन, एज I can होइन, म जति सक्छु म आफ्नो नराम्रो मोबाइलमा क्याप्चर गरिहाल्छु। सो यो थियो धिम गाउँ होइन। ल केटा हो, मेरो जुमिङ पावर चाहिँ मेरो मोबाइलको खत्रै छ केटा हो होइन। सो यही हो 600 घरधुरी भएको र 100 वर्ष पुराना घरहरू। अनि खेत चाहिँ मलाई बवाल लाग्यो यहाँको, तर बस्ती पनि not bad होइन, एकदम मिलेर बनाउने हो भने चाहिँ बवालै छ। ओके, भर्खरै हाम्रो भाइले यहाँ GPS check गर्यो होइन, र अहिले चाहिँ हामी सी लेभलबाट चाहिँ 22 मिटर्स हाइटमा छौँ होइन। र त्यही हो केटा हो, जति जति हाइट पुग्यो होइन त्यति त्यति बवाल भ्यूहरू पनि देख्न पाइन्छ। त्यही हो, अरू त के सुनाउँ र। त्यही हो, अहिले चाहिँ हल्का वेदर चाहिँ हल्का खराब छ होइन, नभए एकदम बवालै देखिन्थ्यो होला अरू बेला चाहिँ। अहिले त अब त्यस्तै हो, मौसम क्लियर हुँदैन। त्यही हो, अब क्लाइमेट चेन्जेसको कारणले गर्दाखेरि नो मोर गुड भ्युज भन्नु पऱ्यो होइन। राइट केटा हो, अब त्यही हो मलाई चाहिँ क्यामेरामा आइसकेपछि चाहिँ खिच्या खिचै गर्न मन लाग्छ होइन। अनि फेरि तपाईँहरू बोरिङ पनि हुनुहुन्छ भनेर हल्का लुक्स पनि चेन्ज गरिदिइहाले, कपाल खोलिदिउँ भने हल्का। भाइ यहाँ पानी हो के हो यार? ए ओ सेट। तर केटा हो त्यही हो यार, यहाँ पानीको चाहिँ लास्ट प्रब्लम छ होइन। हामीले एक बोतल पानी ल्याएको छौँ, त्यसमा चाहिँ हामी दुई दुई घुट पिएर हिँड्दा छौँ। अब हुन त टावर पनि पुगिन लाग्यो। सो केटा हो, यो चाहिँ अब सल्लाहको रुख हो। हे। राइट केटा हो, बबाल हावा चल्यो होइन, मेरो कपाल हल्लायो, मजै आयो। उफ, वाउ नाइस, एकदमै दामी हावा चलिरहेछ। अब सोचिरहेको छु अब ज्याकेट लगाउँ, अघि चाहिँ एकदम यही हो केटा हो टावर होइन, र टावर नजिकै मन्दिर पनि छ, मन्दिरमा ढोगिहालौँ पहिला, अनि त्यो पछि काम चालु गरौँला। अन्त केटा हो के भन्नुहुन्छ? This is मन्दिर है त। ल ओके केटा हो, ल म यहाँ खोलिरहेको छु है। ट्याङ ट्याङ, ल